विधिवत रूपमा नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति या सभापति महामन्त्रीहरूको बीचको विमर्श परामर्शबाट सङ्गठन अगाडि बढ्ने परम्परा छ। जस बमोजिम सभापति महामन्त्रीहरूको बीचको परामर्शबाट बैठकमा प्रस्तावित हुने केही प्रस्ताव र बैठकमा पेश हुने केही प्रतिवेदन समेत गरेर 10वटा कुरामा हामी केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रित रहन्छौँ। तिनै बारेमा म तपाईँहरू मार्फत सबैलाई सुसूचित गर्ने गरी विवरण राख्न चाहन्छु। पहिलो कुरो, बैठकमा समसामयिक विषय भनेर प्रस्तावित हुन्छ, जसमा अहिलेको विद्यमान राजनीतिक सन्दर्भ, आर्थिक सन्दर्भ, सामाजिक सन्दर्भ, परराष्ट्रसँग सम्बन्धित सम्बन्ध, शासनसँग सम्बन्धित सन्दर्भ, सुशासनसँग सम्बन्धित सन्दर्भ, यी समग्र विषय समसामयिक विषयभित्र पर्दछन्। यो हाम्रो बैठकको पहिलो प्रस्तावको रूपमा छ। दोस्रो, साङ्गठनिक कार्ययोजना र कार्यतालिका बैठकमा प्रस्तावित हुन्छ र पार्टीको निर्वाचन समिति मार्फतबाट गर्नुपर्ने कतिपय कामहरू छन् र ती कामहरूको बारेमा बैठकमा अर्को प्रस्ताव हुन्छ। तेस्रो चाहिँ हरेक केन्द्रीय कार्य समितिको बैठक बस्नु पूर्व एउटा बैठक र अर्को बैठकको बीचमा कार्य सम्पादन समितिको बैठक बस्दा जे निर्णयहरू भएका हुन्छन् ती बैठकहरूले गरेका निर्णयलाई कार्य सम्पादन समितिको निर्णय बैठकमा अनुमोदनका लागि प्रस्ताव हुने व्यवस्था छ। त्यस बमोजिम भोलि हामी केन्द्रीय कार्य समितिको बैठकमा यस बीचमा कार्य सम्पादन समितिले जे जस्ता निर्णयहरू हामीले गरेका छौँ ती विषयहरू पनि प्रस्तावको रूपमा प्रस्तुत हुन्छ। चौथो, हामी गएको निर्वाचन पछाडि यो बैठक बस्दैछौँ। त्यसैले पार्टीको त्यसबेला निर्वाचन परिचालन समिति जो थियो, जसको संयोजक पार्टीका अग्रज नेता केन्द्रीय सदस्य गोपाल मान श्रेष्ठ संयोजक हुनुहुन्थ्यो, उहाँको त्यो समितिले तयार गरेको प्रतिवेदन बैठकमा भोलि प्रस्तुत हुन्छ। त्यस्तै पाँचौँ चाहिँ महाधिवेशन सम्पन्न हुँदै गर्दा नेतृत्व चयनको अधिवेशन र नीति निर्माणको अधिवेशनलाई छुट्याउने भनेर नीति अधिवेशनको विषय थियो र भोलिको बैठक जो प्रारम्भ हुँदैछ त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ र बैठक टुङ्गिँदै गर्दाखेरि तपाईँहरू मार्फतै हामी सार्वजनिक गर्नेछौँ कि नेपाली कांग्रेस पार्टीको आगामी नीति अधिवेशनको मिति, तिथि, स्थान र प्रक्रियाको सहभागिताको सन्दर्भको बारेमा। छैटौँ चाहिँ नेपाली कांग्रेस पार्टीको विभागहरू मध्ये एउटा विभाग मात्रै गठन भएको तपाईँहरूलाई जानकारी छ र चाँडै ती विभागहरू गठन हुने क्रममा जाँदैछन्। त्यो विभागहरू गठन हुँदै गर्दाखेरि केही विभागहरू थप्नुपर्ने र केही विभागहरूको कामको व्याख्या गर्नुपर्ने आवश्यकता छ। त्यसकारण भोलि विभाग गठन सम्बन्धी र विभागको सन्दर्भका केही व्याख्या र विभागको केही नयाँ नामहरूको प्रस्ताव पनि भोलिको बैठकमा हुन्छ। त्यस्तै सातौँ रूपमा चाहिँ देशभरिका साथीहरू, स्वदेश र विदेशमा रहनुभएका सबै साथीहरू नेपाली कांग्रेस पार्टी एउटा राष्ट्रव्यापी अभियानको साथ चाहिँ अगाडि आओस्, जनस्तरमा आइपुगोस् भन्ने अपेक्षा छ। त्यो कुरालाई दृष्टिगत गर्दै यो बैठक टुङ्गिँदै गर्दा एउटा राष्ट्रव्यापी अभियान, अभियानको नाम, अभियानको उद्देश्य, अभियानको खाका समग्र पनि हामी प्रस्तावित गर्छौँ। यो पनि बैठक टुङ्गिँदै गर्दा। त्यस्तै केन्द्रीय कार्य समितिको यो बैठकमा नेपाली कांग्रेस पार्टीको अनुशासन समितिले अनुशासन सम्बन्धी प्रतिवेदन पेश गर्दछ। प्रतिवेदन पेश हुन्छ र पार्टीको अनुशासन समितिका संयोजक केन्द्रीय सदस्य अग्रज नेता आनन्द ढुङ्गानाले यो प्रस्तुत गर्नुहुनेछ। त्यस्तै यो अवधिमा नवौँ रूपमा चाहिँ अर्को प्रतिवेदन पनि पेश हुन्छ। नेपाली कांग्रेस यस बीचमा गएको निर्वाचन पछाडि प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलका रूपमा छ। प्रतिनिधि सभामा यस बीचमा के कस्ता गतिविधि भएका छन्, हामीले गरिरहेको भूमिका के छ, त्यहाँ कस्ता विधेयकहरू आएका छन्, त्यहाँनिर भइरहेको हाम्रो समग्र प्रस्तुतिको बारेमा पार्टीको संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले केन्द्रीय कार्य समितिको बैठकलाई जानकारी गराउनुहुन्छ। सँगैमा अघिल्लो बैठकपछि अहिलेको बीचमा आउँदा निर्वाचन पछाडि नेपाली कांग्रेस पार्टी यस बीचमा सरकारमा पुगेको छ, सङ्घको सरकारमा छ। 7वटा मध्ये 4वटा प्रदेशको मुख्यमन्त्रीकै रूपमा नेपाली कांग्रेस पार्टीको उपस्थिति छ, सातैवटा प्रदेश सरकारमा सहभागिता छ। त्यसैले त्यो समग्र सन्दर्भलाई पनि समेटिराखेर पार्टीका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारमा रहेर हाम्रो भइरहेका गतिविधिहरूको सन्दर्भमा बैठकमा जानकारी गराउनुहुन्छ, बैठकमा यसबारेमा समग्र विवरण राख्नुहुन्छ। यसरी चाहिँ समसामयिक राजनीतिदेखि लिएर सरकारको सन्दर्भसम्म, साङ्गठनिक गतिविधिदेखि लिएर राष्ट्रव्यापी अभियानसँग सम्बन्धित आन्तरिक र बाह्य समग्र गतिविधिको विषय बैठकको प्रस्तावको रूपमा छ र यो प्रस्तावमा चाहिँ केन्द्रीय कार्य समितिका सदस्यहरूलाई निश्चित समय पदाधिकारी सदस्यहरूलाई दिइन्छ र अब 2 गते प्रारम्भ हुने बैठक 2 गते भोलि अपराह्न 1 बजे छ, तर त्यसपछि 3 गते, 4 गते, 5 गते अगाडि बैठक बस्दै गर्दा चाहिँ बिहान 11 बजेदेखि अपराह्नसम्म बैठक बस्छ र यो साताभित्रमा यो बैठकले चाहिँ एउटा निष्कर्ष जे ल्याउँछ फेरि तपाईँहरूलाई आज चाहिँ संयोगवश मैले प्रस्तुत गरेँ, तर तपाईँहरूको बिचमा फेरि पार्टीको प्रवक्ताले, पार्टीको या प्रचार विभाग प्रमुखले या हाम्रो विज्ञप्ति मार्फत थप विषय तपाईँहरूसमक्ष आउनेछ।
अनि त्यो प्रत्यक्ष प्रसारण गर्ने भन्ने कुरा के हो?
अब यो चाहिँ बैठकको कुन प्रक्रियाबाट गरिन्छ यो विषय पनि छलफलमा छ। हामी बैठक सामान्यतया चाहिँ राजनीतिक दलहरूको बैठक बन्द रूपमा हुने, बैठकमा सबैले खुलेर बोल्न सहज हुने भन्ने एउटा प्रचलन रहिआएको छ। तर हामी के पनि छलफल गरिरहेका छौँ भन्दाखेरि भने नेपाली कांग्रेस पार्टीले त्यो सुरुवात किन नगर्ने? प्रविधिमा सबै कुरामा नेपाली कांग्रेस पार्टी कुनै पनि दलभन्दा हामी अग्र ठाउँमा पनि छौँ, हाम्रो व्यवस्थापन त्यही रूपमा छ। त्यसकारण भोलि यो पनि हुन सक्दछ कि हामी बैठकलाई नै प्रत्यक्ष गरौँ, लाइभ गरौँ, कम्तीमा प्रस्तावित हुने पहिलो दिनको दिन या सबै दिनको पनि गरौँ भन्ने हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ। बैठकको मैले समग्रमा तपाईँहरूलाई कसले के राख्नुभयो भन्ने कुरा भन्दा पनि सभापति र महामन्त्रीले प्रस्तावित गरेको कुरामा सबैसँग परामर्श लिने भन्ने हुन्छ। प्रत्यक्ष प्रसारण भोलि हुने भयो भने प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूले सबै थाहा पाउनु नै हुन्छ। प्रत्यक्ष प्रसारण नगर्दै गर्दा पनि हामीले सामान्यतया नेपाली कांग्रेस पार्टीको कुरा हामीले एकदम गोप्य राख्ने गरेको चलन छैन। नेपाली कांग्रेस खुला दल छ, सबै कुरा तपाईँहरूले थाहा पाइहाल्नु।